बुवा यो खसी तपाईँकै हो? आम्मामा,
फेरि तिनवटा गेडा भएको छ यहाँ।
कुन चाहिँ?
यो त तिनवटा गेडा छ।
लु देखाउँदा
यहाँ हेर्नु त।
कति हो दाम?
यो यसको ठ्याक्कै तपाईँको कति हो भन्दाखेरि यसको
22। खसी हान्छ अरे यसले, दामी छ ल।
ए पैसा यहीँ नै छ।
आज खसी व्यापार गरेको।
र बाख्रा उकाली लागे घोरले बाख्रो खै भन झम्के गुलेली, घोरले बाख्रो खै भन।
हे गाइस, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मिस्टर गाउँलेमा। आज म सुरुङ्गामा यो पशु हाटमा छु। आज चाहिँ खसी र बाख्रा शनिबारको दिन हो। खसी र बाख्राको व्यापार यहाँ हुन्छ। तपाईहरुलाई सम्पूर्ण भिडियो म यहाँ देखाउँछु र अन्तिमसम्म हेरेर तपाईहरुले प्रतिक्रिया पनि दिनुहोला। ल, यो बजारमा चाहिँ एकदमै भिड छ अहिले, देख्न सकिन्छ यहाँनिर।
आउँदैन
आमामा, खसी बजार, सुरुङ्गाको खसी बजार। ओ काका
हेलो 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 हेलो, सेवारो सेवारो।
के छ? ओहो, के ल्यायो आज? यो कति हो दाम?
यो यो यसको ठ्याक्कै तपाईँको कति हो भन्दाखेरि यसको
22 के?
22,000 बोका।
22,000 बोका हो?
हजुर हजुर, बोकै बोका हो।
कति महिनाको यो?
यो ठ्याक्कै यो 3 महिना 4 महिनाको।
4 महिनाको हो।
साढे भयो।
ल के छ आज पानीले अलिक दुःख दिएको छैन?
आज पानीले अलिक दुःख दियो, पानीले दुःख दिएर अलिक भाउ पाइएन, नत्र यो 25मा बेचिन्छ।
ल ल, ठिक छ ठिक छ ठिक छ।
ल ल, हजुर यही हो यही हो।
तपाईँको यही होइन? खसीहरू देख्न सकिन्छ। बाफरे, कति छ यसको दाम?
30,000।
30,000। कुन जातको यो
के थाहा भएन हौ।
थाहा भएन? बब्बाल छ खसी। सुरुङ्गा बजारमा जे होस् बाख्रा पाठा खसी। आम्मामामामा, तेरिका। ल गाइजहरू देख्न सक्नुहुन्छ यहाँनिर खसीहरू। आमामाम। ल यो सुरुङ्गा बजारमा चाहिँ तपाईँहरूले खसी बाख्रा है टन्नै देख्न सक्नुहुन्छ। यहाँ आएर खरिद गर्न सक्नुहुन्छ है तपाईँहरूले। दामी छ। ल हेर्नुहोस् त, कति छ बुवा यसको दाम? कति छ यसको दाम?
यसको 18.5।
18.5। ल खसी त चडक्क परेछ त है। बोका खसी हो?
चार दाँत छ।
फरर पारेर चाहिँ यसलाई जानेवाला हो।
यो बोयरको हो यो? ए राम्रो राम्रो छ खसीहरू त। यहाँ पनि छ खसीहरू देख्न सकिन्छ हामीले। ल ल हेर्नुहोस् है सुरुङ्गा बजार। सुरुङ्गा बजारमा चाहिँ हरेक शनिबार बिहान चाहिँ यसरी खसी बाख्राहरू बेच्नको लागि यहाँनिर मान्छे घुइँचो भिड लाग्ने गर्दछ। यो बिहानै 7 बजीदेखि लगभग सुरु हुँदो रहेछ क्या यहाँनिर। खसीहरू हेर्नु कति कति छ। तपाईँहरू यदि खसी किन्न चाहनुहुन्छ भने सुरुङ्गा बजार आउनुहोस्। सुरुङ्गा बजार आएर चाहिँ तपाईँहरूले खसी लिन सक्नुहुन्छ, बाख्रा लिन सक्नुहुन्छ, पाठापाठीहरू लिन सक्नुहुन्छ खसी बजारमा आएर। के छ बुवा यसको दाम कति छ हौ?
22.5।
22.5। कहाँदेखि आउनुभयो तपाईँ?
यहीँ तलतिरबाट नजिकै।
नजिकै हो। के छ आज पानीले अलिक दुःख दिइरहेछ?
पानीले अलि दुःख दिएको छ, खसी बिकेका छैनन्,
ए ठिक छ, मान्छे आउँदैछ नि त भर्खर।
बेला आउँदैछ।
ल
बोका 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 हो, कालो ब्ल्याक
1100 कालो बोका हो यो? यो त पूजामा चल्छ होइन यस्तो?
यो पूजामा चल्ने खालको हो।
ए ल ठिक छ। दाम मिलो? दाम मिलो?
दाम मिलो 22मा ट्याक्कै ट्याक्कै 22मा।
कतिमा बेच्नुभयो ट्याक्कै? 22मा ट्याक्राकै। अब घर जाने चलाकै?
अब घर जाने, एकछिन सौदा गर्ने अनि जाने हो घर।
अलिअलि नाफा भयो अलिअलि।
नाफा त भयो,
के छ चिया खाउँ त म?
चिया खाउँ नखाउँ भने चिया कुन आपत्ति र अहिले बिको बिको 10वटा ल्याएको, 10वटा ल्याएको, 10वटा बिको।
ल ठिक छ ठिक छ। भनेपछि आउने बित्तिकै बिक्यो तपाईँको होइन? 10वटा? उहाँको जहिले बिक्छ?
जहिले
ल उहाँ चाहिँ एकदम खुङ्खार व्यापारी हुनुहुँदो रहेछ, जहिले बिक्छ अरे उहाँको। के सस्तोमा दिनुहुन्छ कि क्या हो?
होइन म धेरै नाफा राख्दिनँ।
आयो बेच्छ गइहाल्यो, अनि घरमा काम गर्नु पऱ्यो अझ।
आयो 10वटा बेच्दाखेरि,
हँ?
सस्तो किन्नुहुन्छ होला, जोड्दा त धेरै आएको
10वटा बेच्दाखेरि आयो।
आज नडाटी हुन्छ 10वटामा कति नाफा भयो? ए तेरिका। ल एकदम ठिक छ।
ल भाइ
ल अब चिया पानी खाएर जानुपर्छ एकछिनबाट।
खानु ठिकै छ, अहिले भेटेर खाउँ न ल।
ल ल ल ल।
ठिक छ नि काका?
एकदम ठिक छ।
ओके।
तपाईँ जस्तो मान्छे पनि हामीलाई चाहिएको छ।
हो र? अनि अब तपाईँ यहाँबाट किनेर फेरि यहीँ बेच्नु चाहिँ नबेच्ने?
अब म गर्दिनँ त्यो, मलाई भारी पुग्यो।
ल
यी पैसा यहीँ नै छ।
आज खसी व्यापार गरेको। ल, कहाँबाट आउनुभयो अङ्कल तपाईँ?
म यहीँ तल
के तपाईँ के बोका के पाठी हो के हो?
बोका हो।
कति राख्नुभयो दाम?
यो 13,000 भनेको।
13,000मा? ल 13,000को बोका किन्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर सुरुङ्गामा आएर। तपाईँले त दह्रो ल्याउनु भयो त खसीहरू। आम्मामामामा, कहाँदेखि ल्याउनु भयो?
हजुर हजुर, यहीँ तलतिर 4 नम्बर वार्डबाट।
कहाँदेखि ल्याउनु भयो तपाईँहरूले? ए ल ल ल ल ल। त्यो सुरुङ्गाको खसी व्यापार बजार चाहिँ एकदमै यो चलेको ठाउँ हो क्या यिनीहरू। यो किनभने यो पहिलेदेखि नै यहाँनिर खसी व्यापार उतापट्टि अगाडिपट्टि हुन्थ्यो, अहिले चाहिँ यहाँनिर छ। हो चाचाजी, के छ यो?
के मा हो?
के माउ हो? कति हो यो पाठी?
पाँच
कति हो माउ पाठीको?
यसले 6,000।
6,000। यसलाई दुईवटा गरेर 6,000 कि एउटाको 6,000?
यो गएको 6,000।
एउटाको 6,000। ल चाचाले पनि लिएर आएको छ यहाँनिर। एउटाको अरे यसको।
यसको 6,000, यसको 9,000 अरे।
हो अनि खसीको भन्दा महँगो भयो त अनि।
महँगो भयो, महँगो
पाठी त अनि यस्तो महँगो गरेपछि कता लिएर जानु त अनि?
त्यही त। ल है,
दिन्छौ भने दिइहाल बाबा, लिएर जान्छु म, लिएर जान्छु।
ल ल
तपाईँको दाम कति यसलाई मात्रै?
7,000 दिएको मैले।
यो के पाठी हो?
यो पाठी हो 7,000।
साठी पाठीलाई 7,000 हाल्नुभयो उहाँले। बयरको हो?
खोइ यो जेसुकै होस् हामी काटी खाने हो। यो
के छ चाचा, दिने हो 7,000मा?
नदिने हो।
कति तपाईँको दाम कति?
हाम्रो दाम 9,500।
9.5।
9,500।
उठ्दैन, साउ पनि उठ्दैन लगेर हामी के खानु?
तपाईँले 7,000 दिएको यसलाई?
1,200 केजी
अन्त पाठी नै 1,200 रुपियाँ केजी भएपछि कहाँबाट हुन्छ
हजारमा दिया काँची, हजारमा काँची,
चाचा? अन्तिम दाम भन्नु, अन्तिम दाम।
दिने दाम भन त, दिने दाम।
हजार काँची दिया दिन
सब पाठी 600 रुपियाँ 500 रुपियाँ केजी छ हौ।
किलो। 1200 हो।
काठमाडौँमा त यता कुरा गर्नु, यता लागि।
ल
हो चाचा, अन्तिम दाम, अन्तिम ल, अन्तिम दाम, अन्तिम दाम कति?
भन, अन्तिम दाम लिएर जान्छु लु।
9,000।
7,500मा दिने लु राख।
7,500मा। ल
ल राख ल।
अब बित्दैन। 7,500 हाल्दैन।
ल, उहाँले एकदम हाल्नुभएको यसमा दाम चाहिँ। ल पाठीमा दाम हालेको, पाठीमा दाम हालेको नि होइन?
हाल्नुपर्छ।
ल 7,500।
पैसा पैसा ढाँटेको होइन, पैसा दिएर लाने लु।
7,500। कत्रो दिएको पैसा? कत्रो पैसा दिएको भने?
9,000 त घटी हुँदैन।
होइन, अब लानै पर्ने भएर मात्रै हालिदिएको, नभए नलाने हो।
यो त ओइरो दाम हो।
उहाँले 7,500 यो पाठीलाई दिँदा पनि दिएन, अलिक लाग्छ।
200 रुपियाँ लेखाइ लाग्छ।
हो चाचा, 7.5।
11 किलोको दाम पुग्यो।
अब बिक्दैन तिम्रो, अब हेर अब।
नबिग्राले जान्छु घर
आम्मा, कत्रो दाम हालिदिएको होइन, बोकाको दाम हालिदिएको हो होइन दिदी भन्नु त।
11,000 भन्दै थियो बाबु।
ल उहाँले यो पाठी चाहिँ 7,500 रुपियाँ दिँदा पनि दिनु भएन। ल यत्रो छ है पाठी चाहिँ, देख्न सक्नुहुन्छ यहाँनिर। बापरे, जेस रमाइलो हुन्छ हाट बजारमा होइन भाइ? रमाइलो हुन्छ। कहाँदेखि ल्याएको तिमीले?
किनेको भर्खर
भर्खर लाने घर? कहाँ हो घर?
तुलसी
भिडियो हाल्नु मिल्छ? ल ल धन्यवाद भाइ। कतिमा लियो भाइ यो?
13.5।
माउ हो कि के हो यो?
खसी हो,
अनि खसी सानो त अनि लुते त अनि
बलियो त कहाँ 9.5 आखिरी अब त्यतिमा त बेचिन नि त।
बलले बनाउने हो। के छ बुवा, कहाँदेखि आउनुभयो तपाईँ?
मेरो यही चपरामारी हो घर,
चप्रोमारी हो। तपाईँको भिडियो हाल्नु मिल्छ नि होइन? ल अनि तपाईँको यो के बोका हो के हो?
मिल्छ नि हाल्दा के भयो र अनि। बोका हो बोका, यो 9.5 भनेको 8 मात्रै दिँदैछन्, बेच्न सकिएन हो।
दाम कति राख्नुभयो? 9.5 भन्नुभएको तपाईँले, 8 मात्रै दिइरहेको छन्, 8 चाहिँ दिए?
8 नै दिए
ल बुवाको यो बोकालाई चाहिँ 8 दिए। ल कालो बोका यो पूजामा धेरै चल्छ नि त यो होइन, अलिक महँगै हुन्छ यस्तो चाहिँ।
चल्छ। अब यहाँ लेखाइ महँगो भयो, यो के भएर हो अलिकति अब सबै पत्रकारहरूले पनि अलिकति गर्नु पर्यो।
लेखाइ चाहिँ कहाँ लेख्छन्?
लेख्न उता त आउँदै बाटोमा लेख्छन् एउटा बोकालाई 250 300 भन्छ, यो अचम्मै पऱ्यो हो।
ल ल ल ल ल कति भयो?
ठुलो यो त महँगी भन्दा नि अब मान्छेको
एउटा लेखेको कति?
250 300 लिन्छन्। अब यसो कागज चेष्टा लिनलाई यो पैसा कहाँ लगेर जम्मा गर्छन्, यो अचम्मै भयो यो।
एउटा चाहिँ 300 लिन्छन् है। अचम्मै भयो। ल लेखाइ अलिक बेसी भऱ्यो। हाम्रो यो किसान बुवाहरू हुनुहुन्छ, दुःख गरेर खसी बाख्रा पालेर ल्याउनुहुन्छ होइन, व्यापार गर्नुहुन्छ, उहाँ व्यापारी पनि हो है। उहाँलाई अलिकति अब एउटा खसी बेच्दाखेरि 200 250 रुपियाँ लेखाइरहेछ, त्यसलाई चाहिँ अलिक कम गरिदिनु पर्यो रे उहाँले भन्नुभएको।
कहिले
ल हस्, कति राख्नुपर्छ अरे?
लेखाइ 100 रुपियाँ गोटा राख्नुपर्छ बाख्रा, 100 रुपियाँ गोटा हो।
ल 100 रुपियाँ गोटा राख्नुपर्छ अरे सबैजना। ल ठिक छ एकदम। यहाँ खाजा चिया खाने ठाउँ पनि छ, चिया खाने ठाउँ पनि हामी देख्न सक्छौँ यहाँनिर।
हाम्रो खसी पनि देखाइदिँदा उ त्यो
ल तपाईँ खसी, ल आउनु न, गफ गरौँ, गफ गरौँ न। अब यो तपाईँको खसी हो? तपाईँको हो? ल यो खसी चाहिँ उहाँको। दाम कति राख्नुभएको छ तपाईँको?
दाम
अँ ठ्याक्कै भन्नु न।
बेच्ने दाम 22,000।
अँ उहाँले यो खसीको दाम 22,000 राख्नुभएको छ। यो बयर हो यो?
भयो भयो।
लगभग कति हो त मासु यसमा?
मासु छ होला 22-23 किलो मासु त हुन्छ नि।
22-23 किलो छ है।
1100ले सिधै फाइदा भएन।
भयो भयो भयो। ल एकदम दामी, उहाँसँगै निकालिदिउँ न।
होला नि
ल यो चाहिँ उहाँको।
व्यापारीहरू
हजुर,
गाउँभरि आउँदाखेरि कि दिनु खसी मिलाएर भनिदिनु।
उहाँले चाहिँ तपाईँहरूको गाउँभरि आएर तपाईँहरूले खसी मिलाएर किनिदिनुहुन्छ उहाँले।
खसी व्यापारी
उहाँ आउनुभयो भने उहाँलाई खसी चाहिँ दिनु पर्छ तपाईँलाई होइन? ल धन्यवाद, ल राम्रो छ।
धन्यवाद धन्यवाद छ तपाईँलाई।
ल ल यहाँ छ नि हौ खसीहरू त, बाफ्रे। दाम मिलो? कसको यो? उहाँको? ओ भाइ कतिमा हो यो? अँ 13,000 हो ठ्याक्कै। ल 13,000को खसी। सस्तो भयो? ल उहाँले भन्नुभएको सस्तो भयो अरे यो।
बाजारे त्यस्तै छ गर्ने।
हो 1100 पुगेछ मासु खसीको। ल यहाँ हाम्रो सानो भाइ पनि आउनुभएको छ। भाइ कहाँबाट आउनुभयो?
बेनुबाजा।
बेनु बाजा भनेपछि तल होइन, सुरुङ्गा तल होइन? किन आउनुभएको यहाँ?
बाख्रा किन्नु।
बाख्रा खसी के हो यो?
यो खसी।
खसी किन्नुभयो कि? कतिमा?
12,000।
12,000मा। हाम्रो भाइले। तिम्रो नाम के हो?
हिमाल भट्टराई।
कतिमा पढ्छ?
5।
फाइभमा। फाइभमा पढ्ने भाइ यहाँ यो खसी किन्न आयो। के को लागि किनेको? दसैँको लागि हो?
पाल्नुको लागि।
अन्त दसैँमा खानलाई?
खोइ।
ल हाम्रो भाइलाई, भाइ के छ ठिक छ नि? यता हेर्दै न एकचोटि। ल खसी किन्न आएको उहाँ तलबाट भाइ, सानो भाइ। ल यो खुकुरी कसरी हो अङ्कल? यो तपाईँको हो?
हो, धरमपुरबाट।
ए कहाँदेखि ल्याउनु भयो? धरमपुरदेखि। जहिले शनिबार आउनुहुन्छ यहाँ?
जहिले आउँछु त, बिमारी भयो भने चाहिँ आउन सकिँदैन, नसन्चो हुँदा त आइन्छ त।
ए यो खुकुरी कसरी कसरी हो यो चाहिँ?
यसलाई 4500 भनेको 4000
4500। यो 4500, 4000, 3500, 3000,
4000 4000, यो 2500।
2500। भनेपछि कुन कुन बजार जानुहुन्छ तपाईँ?
म झिलझिले दुधे सुरुङ्गा
झिलझिले, दुधे, सुरुङ्गामा आएर तपाईँलाई चाहिँ यो खुकुरीहरू लिन सकिन्छ तपाईँदेखि होइन? खसिया खुकुरीहरू, कर्द सबै पाइन्छ।
सब पाउँछ।
घर चाहिँ कहाँ हो तपाईँको?
धरमपुर हो।
धरमपुर हो। ल यो आजको जुन यो खसी बजार छ, खसी बजारमा यहाँ बुवाले चाहिँ के ल्याउनु हुँदैछ भन्दाखेरि खुकुरीहरू तपाईँलाई चाहियो भने एकदम दामी छ। उहाँले तपाईँले यो सजाउनको लागि घरमा पनि राख्न सक्नुहुन्छ, काम गर्नको लागि सक्नुहुन्छ। विदेशतिर यस्तो मान्छेलाई धेरै चाहन्छन् क्या यस्तो चिजहरू। यो के खुकुरी हो बुवा यो?
यो सिरुपाते छ, बाँसपाते छ।
कुन सिरुपाते कुन बाँसपाते हो?
यो बाँसपाते, यो सिरुपाते हो नि। यिनीहरू मसिना बुदुनेहरू,
ए ल एउटा निकालेर देखायो नि त मलाई, उता यो बुदुने निकालेर देखाउनु त। हो यो के हो?
यो बुदुने नै हुन्छ।
बाफरे खोइ बुवा। ल साथीहरू हेर्नुहोस् खुकुरी, आम्मामा पाइन राम्रो लाग्यो होला, झर्दैन होला नि त।
एक नम्बर हुन्छ मसँग स्प्रिङ पत्तीको
एक नम्बर पाइनको एकदम दामी खुकुरी तपाईँहरूलाई चाहियो भने।
गाडीको पत्ती
अर्को ठुलो हेरौँ त बुवा, ठुलो ठुलो। सुरुङ्गा बजारमा, सुरुङ्गा बजारको यो पशु हाटमा यो खसी हान्छ यसले?
खसिहाल्ने। मजाले।
बाफरे ल खसी हान्छ अरे यसले, दामी छ। ल यो चाहिँ यतिको चाहिँ तपाईँले लिन सक्नुहुन्छ। ए ल बुवा धन्यवाद।
ए यता हेर्नु त, यही त होला नि।
आफू त अर्काको उठालो हो बुढा, म त अर्काको उठालो।
बुवा बेच्नु भयो?
बेचिसके यहाँ आलुको दाममा, आलुको दाममा।
कतिमा बेच्यो? आलुको दाममा? बाफरे तपाईँले बेचेको उहाँले बेचेको?
तपाईँले यही बोका दिएको नि यता आलुको दाममा।
बाफरे
फेरि तिनवटा गेडा भएको छ यहाँ।
कुन चाहिँ?
यो त तिनवटा गेडा छ।
लु देखाउँदा
यहाँ हेर्नु त, ए तिनवटा छ हो कि होइन?
आफ्नो पनि एउटा लगाएर
कतिमा बेच्ने भन्नु न?
1950 कतिखेर भन्नु, म त गलिसकेँ अरे।
दुईटा।
ऊ हाँसे 21।
हुङ्कार व्यापारी रहेछ नि है।
अनि
व्यापारीका राजा। यहाँ सुन्न,
राम्रो हाँस्छौ नि फेरि।
बाघे
मैले बेचाएको, मैले किने हो र।
मैले किने हो र?
घरमा उता लु हिँड्नु त्यहाँ उहाँ।
बुढा
बुवा के खुवाउनु, चिया खुवाउनु?
होइन के भन्नु त मलाई?
चिया खुवाउनु परेन।
जानु न, 15,000को माल बेचेर हाँस्दै जाँदैछौ।
पन्ध्र
मान्छे कम सिपालु छ, व्यापारी हो व्यापारी।
भागिहाल्यो नि।
ल साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यस्तै यस्तै भिडियो मिस्टर गाउँलेले चाहिँ गाउँको बारेमा, माछा मारेको, गाई बस्तु, बाख्रा व्यापारको सबै कुराको भिडियो म राख्नेछु। यो तपाईँहरू देख्न सक्नुहुन्छ, धेरै मान्छेहरू आउनुभएको छ यहाँनिर खसी बाख्रा बेच्नको लागि। यो चाहिँ सुरुङ्गा, कन्काई नगरपालिका अन्तर्गतको सुरुङ्गामा पर्दछ। यो सुरुङ्गामा चाहिँ यहाँ शनिबारको दिन चाहिँ खसीहरू तपाईँहरू ल्याउन सक्छ, बेच्न किन्न पनि सक्नुहुन्छ। खसी बजार हो यो है।